तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 42, त्यसमा ध्यान दिनुहोला। जीवनमुक्त ब्रह्मपर चरित सुनहि तजि ध्यान, जे हरि कथा न करहि रति तिय के हिय पाषाण। एक बार रघुनाथ बोलाए, गुर द्विज पुरबासी सब आए। बैठे गुर मुनि अरु द्विज सज्जन, बोले बचन भगत भव भंजन। नारदादि ऋषिहरू सबै भगवान श्री रामको गुणगान गर्छन्। सनकादि जस्ता ब्रह्मनिष्ठ तपपर यी चारै भाइहरू जस्ता तपस्वी, जसलाई जीवन मुक्त भनिन्छ, यो संसारका राग द्वेषादिसँग सम्बन्ध नभएका, विषयादिसँग सम्बन्ध नभएका, शरीरबाट यसको माया ममताबाट टाढा रहेका यस प्रकारका जीवन मुक्त ऋषि जो ब्रह्म ध्यानमा तत्पर रहेका छन्, सुनहि तजी ध्यान। यस्ता ऋषिहरूले पनि आफ्नो ब्रह्म ध्यानलाई त्याग गरेर श्री रामको गुणगान सुन्दछन्, श्री रामको चरित्रको आस्वादन लिन्छन्। अब यस्ताले पनि जब भगवान श्री रामको चरित्र सुन्दछन् भने यति सब जानेर जे हरि कथा न करहि रति, जसले श्री हरिको कथामा प्रेम गर्दैनन्, अब ती त भावना शून्य भए, उनीहरूको हृदय कोमल छैन, अपितु कस्तो छ, तिनके हिय पाषाण, ढुङ्गा जस्तो हो, जहाँ कुनै भावना दया मायाको अङ्कुरण हुनै सक्दैन। ढुङ्गामा केही उम्रिन्छ र केही उम्रिँदैन। यस्तै यिनका हृदय के हुन्? पाषाण सरिस हुन्। त यस्तो कथा नित्यप्रति अयोध्यामा चलिरहन्छ। माथि भनियो कि यस्ता यस्ता चरित्र त, यस्ता यस्ता लीला त अयोध्यामा भइरहे। कुनै दिन कोही ऋषिसँग सत्सङ्ग गर्ने, अर्को दिन अर्को ऋषिसँग सत्सङ्ग गर्ने, कहिले ज्ञानका कुरा सुनाउने, यस्तो स्वाध्याय दैनिक चलिरह्यो त्यहाँ। अब एक दिन श्री रघुनाथले सम्झनु भयो कि मैले प्रजालाई केही उपदेश गर्नुपर्छ, सबैका लागि मैले केही ज्ञान दिनुपर्दछ। श्री रामजीले सबै प्रजालाई लक्षित गरेर उपदेश दिएका कारणले त्यसलाई श्री राम गीता भनेर भनियो, किनकि उपदेश सबैका लागि थियो।
सर्वजन हिताय थियो, कसै एकलाई लक्षित गरेर भन्नु भएन। श्रीमद् भगवद् गीता जसलाई भनिन्छ, श्री कृष्णजीले श्री अर्जुनजीलाई लक्षित गरेर भन्नुभयो, हालाकि त्यो पनि सर्वजन हिताय हो। त्यस्तै श्री रामजीले कसैलाई लक्षित गरेर श्री राम गीता भन्नुभएको छैन। उहाँले के गर्नुभयो? गीतामा श्री कृष्णजीले अर्जुनलाई भन्नुभयो, संसारका लागि त्यो कथा भयो। यहाँ श्री रामजीले सबैलाई बोलाउनु भयो, किन एकलाई भनेर पछि अर्थ समाजमा भिजाउने, त्योभन्दा त पहिले नै सबै समाजलाई बोलाउने। एक बार रघुनाथ बोलाए, गुर द्विज पुरवासी सब आए। कस कसलाई बोलाए? एक बार भन्नाले कुनै एक समयमा आफ्नो शासनको उत्तरार्धमा भन्दा पनि हुन्छ। सारा पूर्ववासी गुरु सज्जन आफ्ना कुटुम्बीजन सबैलाई बोलाउनु भयो। गुरुको मान मर्यादा अधिक राखेका कारणले सबभन्दा पहिले गुरु भनियो, यानि कि वशिष्ठ आदि वामदेव आदि ठुला ठुला नामधारी जो गुरुहरू थिए उनीहरू पनि त्यसमा आए भन्ने चाहिँ लाग्यो। यही अर्थ दिन्छ। स्पष्ट रूपमा वशिष्ठजी पनि आउनुभयो भन्ने कुरा त कहीँ लेखिएको छैन, तथापि गुरु शब्द पहिले राखेका कारणले उहाँहरू पनि त्यो सभामा हुनुहुन्थ्यो भन्ने चाहिँ हामीले स्वयंमेव बुझ्नु पर्दछ। द्विज भन्नाले सबै ब्राह्मण वर्ग, द्विज भन्नाले एक ब्राह्मण मात्रै आउँदैन, जो पनि उपनयन संस्कारका अधिकारी भए ती सबै। अरू छुटे कि अब उपनयन संस्कार गर्नेवाला आए, अरू आएनन् भने अरे सब आए, पूर्ववासी सब आए। के दियो अगाडि? त्यो मर्यादा क्रमले दियो, गुरु द्विज पूर्ववासी सब आए, कोही बाँकी राखेन। अब त प्रश्न गर्ने ठाउँ रहेन। ज्ञान दिनु छ भने सबैलाई दिनु छ, ज्ञानको सुन्ने अधिकारी त सबै हुन्छन्। ज्ञान सुन्ने अधिकारी यो मात्रै हो होइन, ज्ञान सुन्ने अधिकारी सबै। चातुर्वर्ण स्त्री चण्डालै किन नहोस्, एकदमै पतितै किन नहोस्, सुन्ने अधिकारी त छ भाइ। सुनेपछि के थाहा उसको उद्धार हुन्छ कि? तपाईँ यहाँनिर शब्द के दिनुभयो? सब आए, सबले सबै लिनुहोस्। सब आए बैठे गुर मुनि अरु द्विज सज्जन। अब सब आफ्ना स्थानमा बसे। अब बैठे भनिसकेपछि बीचमा को शिष्टाचार तुलसीदासजीले दिनु भएन। आए आए त प्रणाम गर्यो होला, यथोचित अभिवादन गर्यो होला, आगत स्वागत गर्यो होला, गुरुलाई आफ्ना स्थानमा बसाल्नु भयो होला, यो दिएको छैन। अब तुलसीदासजीले भन्नुभयो, अब सारा रामायण पढेपछि यो पनि सम्झाउनु पर्यो, गुरु आएपछि प्रणाम गर्यो भनेर। अरे गुरु आए त अभिवादन गर्यो होला, आफ्ना स्थान दियो होला, यसमा के ठुलो कुरा। तब बैठे, अब अभिवादन गरिसक्यो। अभिवादनको कुरा नयाँ रीतिले यहाँ ल्याइएको छैन। अभिवादन के भयो? सामान्य प्रक्रिया भयो। बैठे, को को बसे?
पहिले गुरु बसे, गुरु पछि मुनि बसे, मुनि पछि द्विज बसे, द्विज पछि सज्जन बसे, सबै बसे। यसै क्रमले बुझ्नु पर्दछ। गुरु, मुनि, मुनि भन्नाले श्रेष्ठ मुनिहरू, ऋषि मुनिहरूलाई जनायो। अरू द्विज भन्यो अरू अन्य पनि ब्राह्मण लगायतका अन्य द्विजहरू सज्जन जति पनि त्यहाँ आएका थिए ती सबै बसे। अनि सबै बसिसकेपछि जब वातावरण शान्त भयो, बोले बचन भगत भव भञ्जन। अनि यस प्रकारले सभालाई सम्बोधन गर्नुभयो, बोल्नुभयो। कस्ता शब्द बोल्नुभयो? भवभञ्जन, जसले उनीहरूको संसार चक्र नष्ट हो। संसार चक्र भन्नाले संसारमा जन्मनु, यो संसारमा मर्नु, यो जो घुमिरहनु, यस्तै आवागमनमा फस्नु, यो वाला मेटियोस्। यस प्रकारले आफ्ना वचन भन्नुभयो। एक बार रघुनाथ बोलाए, गुर द्विज पुरबासी सब आए। बैठे गुर मुनि अरु द्विज सज्जन, बोले बचन भगत भव भञ्जन। सुनहु सकल पुर जन मम बानी, कहु न कछु मम ताउर आनी। नहीं अनीति नहीं कछु प्रभुताई, सुनहु करहु जो तुम्हि सोहाई। सुनहु सकल, सबैले यो कुरालाई सुन्नुहोस्। जहाँ बताइयो, जहाँ सुनहु भन्ने शब्द आयो, हिजो पनि यो चर्चा गरेको थिएँ हैन। जहाँ सुनहु भन्ने कहीँ कुरा आयो, त्यसको अर्थ हुन्छ केही विशेष कुरा भनिँदैछ। यो विशेष कुरालाई सुन्नुहोस्। सकल पुरजन, पुरजन भन्नाले यो नगरका वासी आफूलाई म पनि यहीँको हुँ, म पनि यसै पुरीको हुँ, एक आफ्ना साथमा एकता देखायो पुरजन भनेर। मेरो बानीलाई सुन्नुहोस्, मम बानी सुनहु, मेरो बानीलाई सुन्नुहोस्। अब बाणीका बारेमा माथि भनियो भवभञ्जन। बाणी कस्तो? यो संसार चक्रलाई मेटाइदिने वाला यस्तो बाणी। कहु न कछु ममता उर। अब मैले हजुरहरूलाई यहाँ बोलाए, यो बोलाएर यहाँ बोलाउनुको अर्थ अब म यहाँको राजा हुँ र म उपदेश गर्छु, सुन्नुहोस् मेरो उपदेश भनेर, यसरी होइन। मैले कुनै उपदेश गर्न बोलाएको होइन। अनि म राजा हुँ, यी मेरा प्रजा हुन्, मैले केही न केही कुरा गर्नुपर्छ, यस प्रकारको चिन्तन पनि मलाई छैन। यो चिन्तनका साथमा यो सभा बोलाइएको पनि होइन। ममता उरानी, म राजा हुँ, यी मेरा मम प्रजा, यी मेरा प्रजा हुन्, यस प्रकारले होइन है बोलाइएको। मैले राम्रो बानी केही ज्ञानका कुरा सबैलाई एकसाथ बाँट्ने हिसाबले मैले बोलाएको हुँ।
प्रजाप्रति आदेशका रूपमा, आज्ञाका रूपमा होइन, होइन, यस्तो होइन, आदेश आज्ञा केही होइन। अनि नहीं अनीति, कोही नीतिभन्दा बाहिर गएर केही कुरा भन्नेवाला छैन। नहीं अनीति, सिधा अर्थ के भयो? नीतिका कुरा गर्नेछु, नीतिभन्दा बाहिर गएर केही कुरा गर्ने छैन। अब हजुरलाई लाग्ला राजा हो, प्रभु हो, राजालाई त जनतालाई सम्बोधन गर्ने अधिकार छँदैछ, स्वामी हो। अरे यसो सम्झनुहुन्छ, नहीं कछु प्रभुताई, मैले आफ्नो प्रभुता सम्झेर, आफ्नो ऐश्वर्य सम्झेर यसरी मैले कुनै यो निर्देशन जारी गरिरहेको छैन। प्रभुताई होइन। प्रभुताई कब हुन्छ? जब आफूलाई स्वामी सम्झन्छ, जब आफूलाई म राजा हुँ, म श्रेष्ठ हुँ, यी सामान्य हुन्, मैले आदेश दिने हो, यिनीहरूले पालन गर्ने हुन्, यही त हुने हो नि। राजा भएपछि राजाले के भन्छ? मैले आज्ञा दिने हुँ, आज्ञालाई पालन गर्नेवाला हुन्। अरे यसो प्रभुताई होइन, यो स्वामीपना छैन। सुनहु, बस मेरो कुरा सुन्नुहोस्। राजा भएका नाताले मैले यो भनिरहेको छैन, सुन्नुहोस् मेरो कुरा। विवेक त छ नि हजुरहरूसँग। विवेकले के भन्छ? यो ठिक हो, यो बेठिक हो, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो उचित हो, यो अनुचित हो। करहु जो तुमै सोहाई। अनुचित लाग्यो भने नगर, अनुचित लाग्यो भने त्यसको पालन नगर, उचित लागेमा गर। विवेकवान हुनुहुन्छ सबै, अविवेकी कोही छैन यहाँ। सबै विवेकवान भएका कारणले म यो कुरालाई भन्दछु। मेरो कुरालाई सबभन्दा पहिलो शर्त यही हो, सुनहु। सुन्नु भएन भने राम्रो नराम्रो कसरी छुट्याउनु होला? राम्रो नराम्रो छुट्याउन त सावधान भएर सुन्नु पर्यो। सुन्नै सुन्नु भएन भने उसका लागि के होला? राम्रो र नराम्रो के अर्थै भएन। त्यसैले पहिले सावधान भएर सुन्नुहोस्। त्यसपछि गर्नेवाला सिलसिलामा प्रभुता मेरो छैन, मैले आदेश दिएको छैन, गर्नै पर्छ भनेको छैन, यस्तो पालन गर्नै पर्छ भनेर यो आदेश दिइरहेको छैन। जो तुमै सोहाई त्यो गर्नु। आफू सोहाईको अर्थ भयो आफू उपयुक्त लागेमा गर्नु, उपयुक्त लागेन भने नगर्नु। सुनहु सकल पुर जन मम बानी, कहउँ न कछु मम उर आनी। नहीं अनीति नहीं कछु प्रभुताई, सुनहु करहु जेओ तुमहि सोहाई। सोई सेवक प्रिय तम मम सोई, मम अनुशासन माने जोई। जो अनीति कछु भाषो भाई, तो मोहि बरजहु भय बिसराए। सोई सेवक प्रियतम मम सोई। त्यो मेरो सेवक हो, त्यो मेरो प्यारो हो, जसले मैले दिएको अनुशासनलाई पालन गर्छ। वास्तवमा मेरो प्रिय होला, मेरो त्यो सेवक होला, सेवकले त आँखा चिम्लेर स्वीकार गर्छ। तर यसको अर्थ यो होइन कि सबैजनाले आँखा चिम्लेर स्वीकारै गरे। तर यो पनि हो, मैले अन्यथा भन्दिनँ, नही अनीति, आदेश पनि होइन, नही कछु प्रभुताई। अब यहाँनिर जसले स्वीकार गर्ला सोही सेवक, त्यो सेवक मैले ठान्ने छु। प्रियतम मम सोही, त्यो मलाई प्रिय सबै हुनेछन्, कुरा नमाने पनि प्रिय हुनेछन्। हेर्नुहोस् त कस्तो कुरा, प्रियतम शब्द के भयो? अरू यसो होइन कि अरू प्रिय नहोलान्, दुष्ट होलान्, द्वेषी होलान्, मेरो कुरा मान्नु भएन भने होइन। तर जसले कुरालाई स्वीकार गर्यो, मान्यो, त्यो प्रियतम होला, अरूभन्दा ज्यादा प्रिय होला, तर प्रिय त सबै रहन्छ। यो भाव हो है। मम अनुशासन माने जो। अनुशासन आज्ञा होइन है, अनुशासन आज्ञा होइन। राम्रा शासनका लागि गरिनेवाला काम, त्यसलाई पछ्याउने, त्यसका पछि पछि लाग्ने राम्रो शिक्षा अनुशासन शिक्षा हो, अनुशासन आज्ञा होइन। यो यहाँका लागि भन्दैछु है, कहीँनिर अनुशासन आज्ञा पनि भन्ला, तर यहाँनिर अनुशासन शिक्षा। मम अनुशासन माने जोई। अहिले आज्ञा नसम्झनुहोस्, आज्ञा अर्थ नलिनुहोस्। अनुशासनलाई पहिलेदेखिका नीतिमा रहेर मैले कुरा गर्नेछु, यो मेरो ज्ञानलाई जसले मान्दछ, यो मेरो शिक्षालाई जसले मान्दछ, त्यो मेरो सेवक, त्यो मेरो प्रियतम हुनेछ। नीति अनुसारका कुरा गर्छ। मम अनुशासन। तर यो पनि हो, यदि हजुरलाई लाग्ला कि कहीँनिर यो नीतिबाट विमुख हुँदैछ, यो नीतिका कुरा गरिरहेको छैन, अनीतिका कुरा गरिरहेका छ, लाग्ला कहिले? यदि त्यस्तो लागेमा डराउनु के छैन, डर मान्नु केही छैन। राजाले बोल्यो त राजाले बोलेकोमा म बोलौँला भने राजदण्ड मिल्ला, राजद्रोही भनिएला, यस्तै त भन्छन् नि। शासनका विरुद्ध बोलेमा शासन विरोधी भन्छन्। तर होइन, यदि मेरा वचन कहीँ हजुरलाई लाग्यो कि यो नीतिका विरुद्ध छन्, अनीति छन्, कछु भाषौं भाइ। अब यहाँनिर अर्को सम्बोधन कस्तो गर्नुभयो? प्रजा भनेर भन्नुभएको छैन, अयोध्याका वासी भन्नुभएको छैन, भाइ भन्नुभयो, सहज गरिदिनु भयो, सबैलाई भाइ भनेर सम्बोधन गर्नुभयो। अब भाइ भनिसकेपछि त आफूले पनि बोल्ने अधिकार राख्यो, भाइले बोल्ने अधिकार राख्यो कि राखेन? राख्यो। यो गलत भयो भाइ भन्न मिल्यो। यदि अनीति म बोल्दछु भने त मोही बरजहु, बर्जहु मलाई बोल्नबाट वर्जित गरिदिनु, रोकिदिनु। अरे यस्तो पनि कसैले भन्ला? राजाले भन्ला कि यदि हजुरहरूलाई कहीँ मेरो कुरा गलत लागेमा मलाई बोलिरहेको बेलामा पनि रोकिदिनु भन्ला कुनै राजाले? कोही भन्दैन। कोही शासकले भन्ला? कोही भन्दैन। शासकले भन्ला मलाई लागेको मेरो नीतिको कुरा हो, यो तपाईँले पालन गर्नै पर्छ। अब पहिले पहिलेका राजा कस्ता हुन्थे, राजाको कानुन कस्तो हुन्थ्यो, कानुन भनेको के हुन्थ्यो, कानुनका परिभाषा के हुन्थे? जो राजाले बोल्यो त्यही कानुन अनि त्यही अन्तिम, अन्य परिभाषा नलाग्ने। श्रीराम भन्दै हुन्छ, यदि मैले पनि नीतिका विरुद्ध बोलेमा तुरन्त मलाई रोकिदिनुस्। त मोही बरजहु, बर्जहुको अर्थ वर्जित गरिदिनु, रोक्नु, बोल्नबाट रोकिदिनु। बरजहु। अब लाग्ला डर लाग्ला, राजालाई कसरी रोक्ने? ए डर नमान्नु, डर नमान्नु, निर्भय भएर रोकिदिनु मलाई, कुनै अपराध मानिने छैन, मलाई रोकेकोमा दण्डित गरिने छैन। अहिले कस्तो हुन्छ, कुनै प्रमुख बोलिरहेको बेलामा पछाडिबाट कसैले आवाज उठाउन चाहेमा पछाडि आफ्ना मान्छे हुन्छन्, उनले च्याप्प मुख बन्द गरेर समातेर बाहिर लगेर जान्छ, बोल्नबाट रोकिन्छ। यो अवस्था अहिलेको हेर्नुहोस् अनि यहाँ हेर्नुहोस्। तो मोहि बरजहु भय बिसराए, डर नमान्नु, कति निर्भय गरिदिएको राजाले। आफ्नो मनमा लागेको छ भने भन्नु। अरे तब त धोबी जस्ताले पनि बोल्ने सामर्थ्य गर्यो नि, मलाई केही हुनेवाला होइन भने। सीताजीलाई घर ल्याएका विरोधमा बोल्यो नि धोबीले, बोल्ने साहस गर्यो नि, किनकि मलाई केही पनि हुनेवाला होइन भन्ने थाहा छ। त भय बिसराई यहाँनिर भन्नुहुन्छ, यदि मैले नीतिका विरुद्ध केही पनि बोलेछु भने मलाई तत्काल वर्जित गरिदिनु, रोकिदिनु। सोइ सेवक प्रिय तम मम सोई, मम अनुशासन माने जोई। जो अनीति कछु भासौं भाई, तो मोहि बरजहु भय बिसराई। बड़े भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रंथ ही गावा। साधन धाम मोक्ष कर द्वारा, पाइन जेहि पर लोक सवारा। यहाँनिर बढिया चौपाई आएको छ, यो धेरै ठाउँमा यो प्रचलित छ। बडे भाग मानुष तन पावा। त श्री रामजीले प्रारम्भ केबाट गर्नुभयो? नर हो, नर रूपमा अवतरित भएका हो, मानिस भएका छौ, मानिसको जन्म लिएका छौ। त यो जो मानिसको जन्म आज मानुष तनु, तनु त धेरै छन्, अनि भवबन्धनमा भवचक्रमा परेपछि घुम्नु पर्ने पनि अनेकौं योनि छन्। शास्त्रहरूले के भन्छ भनेपछि अनेकौं तुच्छ योनिहरूमा जन्म लिएपछि त्यहाँबाट क्रमिक रूपमा स्तर उन्नति हुँदै हुँदै गएपछि अनेक भोग भुक्तभोगी भइसकेपछि फेरि मानुष तन प्राप्त हुन्छ।
दोस्रो मानुष
अनि यो मानुष तन यस्तो हो जहाँबाट मनुष्यले आफ्नो यो शरीरबाट मुक्तिलाई प्राप्त गर्न सक्छ, त्यसैले यो विशेष हो। तब यहाँ बतायो बडे भाग अनेक जन्मका पुण्य उदय भएपछि मनुष्य जन्म प्राप्त हुन्छ। बडे भाग मानुष तन पावा। यो स्थान यस्तो हो धर्म अर्थ काम मोक्ष, यो शरीरका द्वारा धर्म अर्थ कामको प्राप्ति गर्नु अनि मोक्षका द्वारमा जानु। धर्म अर्थ काम मोक्ष, यी पुरुषार्थ सिद्ध हुन्छन् मानवका द्वारा। अनि अगाडि जो शब्द दियो त्यसलाई हेर्नु, सुर दुर्लभ, देवताहरूका लागि पनि दुर्लभ हो यो। देवता हुनु त सजिलो होला, भोग हो त्यो, सुखको भोग हो, स्वर्गलोकको भोग, सुखको भोग, भोग भोग्न सक्छन्, कर्म गर्न पाउँदैन। ठिक छ भाइ, आनन्द लुट, तर यो कबसम्म लुट्छौ? जबसम्म ब्याङ्कमा जमा पुँजी छ। चेक काट फटाफट, पैसा निकाल, आनन्द गर, मौज गर। अनि जब ब्याङ्क ब्यालेन्स समाप्त भयो, तपाईको चेक त्यही ब्याङ्क केही काम लाग्दैन। ज्यादा जोर जबरजस्ती गर्नु होला भने धक्का दिएर बाहिर गरिदिएर। स्वर्गलोकबाट पनि पुण्यको ब्यालेन्स समाप्त भएपछि धक्का दिएर बाहिर फालिदिने हुन्, तबसम्म मौज गर। यो इन्द्र बनेका छन् नि, यही मानवको कर्म गरेपछि इन्द्र बनेका हुन्। एक मन्वन्तर जब चल्छ नि, एक मन्वन्तरको एक इन्द्र हुन्छ, अनेक देवताहरू पनि त्यसमा रहन्छन्। त्यो इन्द्र पनि एक मन्वन्तर गएपछि अर्को मनु आएपछि त्यो इन्द्र पनि गयो। हजुरले यो त बुझ्नुभयो होला नि, एक मन्वन्तरका लागि इन्द्र रहन्छ। अनि एक जो कल्प भयो, ब्रह्माजीको एक दिन, जसमा 1000 चतुर्युगी बिते, अनि यसका बीचमा 14 मनु रहे त 14 इन्द्र आएर बदलिए। गम्भीर भएर सुन्नुहोस् यो कुरालाई। ब्रह्माजीको एक कल्प यानि कि एक दिन जो रह्यो, 1000 चतुर्युगी घुमे, 14 मनु आए, 14 मनुका साथमा 14 इन्द्र आए, 14 उनका सहायक आए, आफ्नो आफ्नो भोग गर्दै रहे, जाँदै रहे, अरू अरू बन्दै रहे। अहिलेका इन्द्रको नाम पुरन्दर, पुरन्दर नाम गरेका इन्द्र हुन्। इन्द्र पदवी हो, त्यो व्यवस्था हो, स्वर्गलोकको प्रमुख हो, सुख भोग आदि दिने सबै। एक मनु आयो त एक मनुले 71 चतुर्युगी बिताए। बताउनुहोस्, 71 चतुर्युगी। यदि बुझ्नुहोस् कि एक मन्वन्तरमा एक इन्द्र रह्यो, एक कल्पमा 1000 चतुर्युगी भयो, 1000 चतुर्युगी भागा 14 गरिदिनुहोस्, त्यही आउँछ। किनकि एक कल्पमा 1000 चतुर्युगी 14 मनुले बाँट्ने हो। 14 मनुले बाँटेपछि एक मनुको पालामा 71 पोइन्ट कति आउँछ? 71 भनौँ, 71 चतुर्युगी, 71 एक मनुको। आखिर इन्द्र भएको पनि त्यहाँबाट फुत्क्यो नि भाइ। नहुस राजा थिए, कथा सुन्नुभएको थियो। नहुस राजा इन्द्र भए, इन्द्रलाई ब्रह्महत्या लागेका बेलामा ती नहुस राजा पनि त्यहाँबाट आफ्नो पुण्य भोग समाप्त भयो त अनेक अनेक कारणले श्रापवश त्यहाँबाट झरे तल, एउटा गङ्डोको रूपमा, गिरगिटका रूपमा एउटा कुवामा खसे नहुस राजाको। त स्वर्गलोक के भूमि हो? भोग भूमि हो, कर्म भूमि होइन। त्यहाँ कर्म गर्न पाइँदैन, त्यो कर्मका लागि होइन। कर्मभूमि त यही हो। अनि कर्म गर्नेवाला मनुष्य हो। यहाँ खानु छ, सुत्नु छ, अनि आफ्ना मृत्यु आदिका यो संसारबाट भय मानेर बसिरहनु छ, त्यसैका अनुसारले कालका भयले वा अन्य अन्य कुराका कारणले भोजन इत्यादि गरिरहनु छ, खानु छ, वा स्त्री पुरुषको सम्बन्ध भयो, घर गृहस्थी जमायो, मैथुन गर्नु छ, बच्चा उत्पादन गर्नु छ, बस। आहार निन्द्रा भयमैथुनञ्च सामान्यमेतद् पशुभिर्नराणाम। अरे पशुले के गर्दैन भन्नुहोस् त? आहार निन्द्रा भयमैथुनञ्च, सब पशुले पनि त गर्छ। मनुष्य योनि जन्मेपछि पशुताभन्दा माथि उठ्न सक्यो भने अनि मानव भयो, नभए त पशु नै त हो। क्या करोगे? खाएंगे, पिएंगे, मौज करेंगे, और क्या? हाँ? और क्या? बस और क्या? त पशु र एउटा मानिसमा के फरक भयो? यदि केही धर्मको कार्य, सत्कार्य अनि आफ्नो यसबाट निवृत्ति होस्, यो भवबन्धनको यो चक्र टुटोस्, अनि मनुष्य त धेरै भए, यही देव स्थानमा हाम्रो जन्म भयो, यो ठुलो कुरा हो। देव स्थानमा हाम्रो जन्म भएको छ, पवित्र भूमिमा हाम्रो जन्म भएको छ, हिमालयको भूमिमा जन्म भएको छ, जहाँ सूर्य आदि सबै ग्रहहरूले समुचित रूपमा काम गरिरहेको यस्तो सबै लक्षणले युक्त भएको भूमिमा हामीले जन्म लिएका छौँ। संसारभरि भन्नुहुन्छ कहीँ घामै लाग्दैन, कहीँ पानी हुँदैन, कहीँ घामका लागि तडपिन्छन्। तब त कहीँ बिहान बिहान घाम देखिन थाल्यो, सूर्यको उदय भयो भने अनि भन्ने हुन् गुड मर्निङ, आज त गुड मर्निङ छ। कुरा बुझियो होइन? हाम्रो यहाँ त सबै दिन सुप्रभात हो। हाम्रो यहाँ दिन कहिले सूर्य देवताले छलेको छैन। प्रत्येक दिन निश्चित समयमा हाम्रा ऋषिमुनिहरूले यस्तो शास्त्र बनाएर गए जसमा यो लेखिएको हुन्छ, यति बेला सूर्य भगवान आउनुहुन्छ, यति बेला अस्तमा जानुहुन्छ। सब खगोलीय सिद्धान्तलाई सब कागजमा लेखिदिएका छन्। यस्तो ज्ञानले युक्त भएको यो भूमि अब बाहिर त्यहाँ के गर्दा अत्तो पत्तो हुँदैन, कहीँ रात हुँदैन भाइ। हामीलाई त निश्चित समयको दिन दिएको छ, निश्चित समयको रात्रि दिएको छ। दिनमा आफ्ना कर्म गर, यति बजे उठ, यति बिहान। बाहिर थाहै छैन मानिसहरूलाई बिहान कुन बेला हुन्छ, रात्रि कुन बेला भयो थाहै छैन, कहीँ रात्रि हुँदैन। अरे यो अनुसारले सोच्नु होला, सम्झनु होला भने हामी कस्तो पवित्र भूमिमा जन्मेका छौँ। आफूलाई धन्यभागी मान्नुहोस्। सबै ऋतु यहाँ छन्, यस्ता ऋतु कहीँ अन्य ठाउँमा छन्? षड ऋतुले युक्त भएको स्थान हो हाम्रो। यस्तो पवित्र भूमिमा हामीले जन्म लिएपछि हामीले आफूलाई भाग्यशाली मान्नु पर्दछ। तब भन्नुहोस्, बडे भाग मानुष तन पावा। देवताहरूले आशा गर्छन् कि यो मनुष्य तन हामीलाई मिलोस्। देवताहरू त देवता भएर फसे, फसे कि फसेनन्? अरे हामीले त अहिले कर्म गर्न सक्छौँ, आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्छौँ। ईश्वर, काल, कर्म। अच्छा, यसलाई यसरी भन्नुहोस्, हामी कसरी परिवर्तन गर्नु? यहाँ स्वाध्याय भइरहेको छ, बाहिर जोरको पानी लाग्यो, यो वातावरण पनि ईश्वरले दियो, पानी लागेको छ। अब घरबाट हिँड्नेवालाले सम्झन्छ पानी लाग्यो, छाता लिउँ कि नलिउँ, जाउँ कि नजाउँ। अब एकले भन्छ म त स्वाध्याय छोड्दिनँ, म त जान्छु। अर्काले भन्छ अरे भाइ यसैमा त आरामले चादर ओढेर निद्रा लाग्ला, मस्तीले सुत्छ। त्यो त्यहाँबाट बाहिर निस्कनु ननिस्कनु, जानु नजानु, यो त ईश्वरले बनाएको होइन। यो कर्म गर्ने अधिकार त त्यो स्वयंमा छ। हामीले सबै कुरा दोष ईश्वरलाई, काल कर्मलाई दिनु हुँदैन, प्रारब्धलाई दिनु हुँदैन। ईश्वरको वातावरणमा पानी बर्स्यो त ठिक छ, पानीको वर्षा भयो, यहाँ कक्षा पनि चलिरहेको छ, आउनु नआउनु कसमा निर्भर गर्यो? त्यो स्वयंको व्यक्तिमा। अब हामी पछि दोष दिउँला, के गर्ने हजुर, म त आउनेवाला थिएँ, जोरको वर्षा भयो। आफ्नो नियम पालनमा यस्तो बहानाले काम चल्दैन। अर्थ के भयो? अर्को पनि सम्झनुहोस्, पानी लागे पनि वर्षा भए पनि आउनै बाटो भएन भने त के गरौँला? नभए आफ्नो नियम भङ्ग नगर्नु होला। सुर दुर्लभ, अब इन्द्र बनाइदियो, उसले भन्यो म त यज्ञ यागादि गर्ने थिएँ, ध्यान गर्ने थिएँ, आफ्नो तपस्या गर्ने थिएँ, हिमालयको क्षेत्रमा गएर म तप गर्ने थिएँ, इन्द्रले पाउँदैन, किनकि निश्चित समयका लागि इन्द्र भयो, त्यहाँबाट हट्न मिल्दैन। एक मनु हुन्जेलसम्म ऊ इन्द्र रहिरहन्छ, आउन मिल्यो त? आउन मिलेन। अनि यो मन्वन्तर हटेपछि इन्द्रपदबाट खस्किएपछि अनि आउला फेरि, किनकि उसको मनमा इच्छा भयो म मानव बनौँ। भागवतको प्रारम्भमा पनि सुन्नुभयो, परीक्षितलाई अमर बनाइदिन्छौँ, हामी चाहिँ यो अमृत कलश लिएर आएका छौँ, यो कथा हामीलाई सुनाउनु हो। होइन होइन, तिमीहरू देवता हो, स्वर्गमा भोग भूमिवाला हो, तिमीहरूलाई यो कथा मिल्दैन। कर्म गर्नेवाला यो कथा पाइँदैन, अहिले जाऊ, अहिले स्वर्गमा आनन्द ल्याऊ। हो ब्यालेन्स जम्मा गरेका छन्। यस्तो यो कर्मभूमिमा हामी छौँ। सुर दुर्लभ त सम्झनुहोस्, आफूलाई कम नठान्नुहोस्। यति मैले धेरै कुरा यहाँ मेरो अचानक यस्तो आयो, यहाँ बोल्दा बोल्दै मैले यो कोही यस्तै शब्द भनौँला, मलाई पनि बडा गौरव हुन्छ जब यति धेरै आकलन गरेर हामी बोल्छौँ, गौरव भएन। हामी यो पवित्र भूमिमा जन्मेका छौँ, देवभूमिमा जन्मेका छौँ, यस्ता नदीहरू बगेका छन् जो तीर्थमयी नदी छन्। महाकालीको महिमा कम थोडी छ, हिमालयबाट निस्केर समुद्रसम्म पुग्नेवाला यो पवित्र नदी हो, कम नदी होइन। त यहाँ अनेक ग्रन्थहरूले यो गान गर्यो, सुर दुर्लभ सब ग्रन्थ नि गावा। के का लागि? मानव जन्मका लागि। मनुष्यको रूपमा जन्म भयो। अब मनुष्यको रूपमा जन्म भयो, राम्रो स्थितिमा, राम्रो परिवारमा, राम्रो कुलमा हजुरको जन्म भएको छ भने आफूलाई धन्यभागी मान्नुहोस् कि परमात्माले हामीलाई योग्य मानिस भनेर जन्मायो, योग्य मानिस भनेर पठायो, जहाँ हामी केही आफ्नो वातावरणको ज्ञान गुणका अनुसारले हामी राम्रो कर्म गर्न हामीलाई सजिलो हुन्छ। साधन धाम मोक्ष कर द्वारा। यो शरीर साधन हो, शरीर माध्यम खलु धर्म साधनम। सबै धर्मको साधन रूपी यो शरीर हो। यसै शरीरबाट त सबै धर्म कर्म हुने हो। आफ्नो प्रारब्धलाई नष्ट गर्न सक्नुहुन्छ। जो हाम्रो पुर्खाहरूले सिकायो स्वाध्याय, जप तप ध्यान, यो के का लागि हो? जप तप ध्यान यसैबाट आफ्नो प्रारब्धलाई बदल्ने। यो जप तप त्यसैका लागि हो। तब साधन बतायो, यो साधन धाम, यो साधन हो, यो धाम हो। धर्म अर्थ कामको प्राप्तिको यो साधन हो। मोक्षका द्वारमा पुर्याउने वाला हो यो। यस्ता कर्म हामी गरौँ, मुक्तिको द्वारसम्म पुगौँ। मुक्तिको द्वारको अर्थ हो संसारको चाहना हट्नु। संसार र अपवर्ग भनेको छ। यो संसार दृश्य जगत, यसका लागि चाहना राख्छौँ कि मोक्षका लागि चाहना राख्छौँ? मोक्षको अर्को हो यो संसारबाट विरति हुनु, बस यति मात्रै हो। विषयहरूबाट हट्नु, भोगापवर्गार्थम दृश्यम।
यो दृश्य जगत, यो शरीर, यो सब के का लागि हो? भोगापवर्गार्थम। एक भोगका लागि, एक अपवर्गका लागि। भोग माने संसारमा जानु, अपवर्ग माने यसबाट विरत हुनु, बस ज्यादा केही कुरा होइन। संसारका भोग चाहिए त मानुषी योनिमा पनि यो संसारको भोग पनि प्राप्त हुने हो। यसो होइन कि यो शरीरबाट हो त, अन्तिम लक्ष्य त यही हो कि भगवत प्राप्ति होस्, परमात्मा प्राप्ति होस्, यो संसारिक चक्रबाट निवृत्ति होस्। तर होइन, संसारिक भोगै मागेका छन् भने यज्ञ गर्छ, कर्म गर्छ, अनुष्ठान गर्छ, अनेक अनेक पूजाहरू गर्छ, के का लागि? ऐश्वर्यादि अभिवृद्ध्यर्थम संकल्प गर्नुहुन्छ नि, सुख सौभाग्यादि वृद्धि भन्नुहुन्छ नि संकल्पमा, सुख प्राप्त सौभाग्यादि वृद्धि ऐश्वर्यादि वृद्धि, ऐश्वर्यादि अभिवृद्धिका लागि त्यो पनि प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ, सौभाग्य प्राप्त हुन्छ, ऐश्वर्य प्राप्त हुन्छ। जसका लागि कर्म गर्नु होला त्यो प्राप्त होला। यो सांसारिक सुख सुविधा त्यो प्राप्त हुन्छ। अब हामीले स्वाध्याय आदिका मार्गबाट हामीले मार्ग यो लियौँ कि भगवत चिन्तन होस्, भगवत चिन्तनवाला मार्ग हामीले लियौँ। धेरै पहिले मैले उदाहरण दिन्थेँ, चमन चौरामा उभिएका छौँ, एकातिर गड्डा चौकी जानु छ, एकातिर धनगढीतिर जानु छ। चौरामा उभिएपछि एक मार्ग हजुरले चयन गर्नु छ, जतातिरको चिन्तन गर्नुहोला त्यतातिर जानुहोला। यदि पूर्वतिरको मार्ग अनुसरण गर्ने मन लागेमा पश्चिमतिरको मार्गलाई त्याग गर्नु पर्ला, हो कि होइन? गड्डा चौकी पनि जाउँ, धनगढी पनि जाउँ, दुवै होला र। भोग पनि प्राप्त गरौँ, अपवर्ग पनि प्राप्त गरौँ, दुवै हुँदैन। यता र उता भन्नु होला भने चमन चौरामा ठिङ्ग रात दिन त्यहीँ उभिरहनु होला, न पूर्व न पश्चिम, यही स्थिति होला, न पूर्व न पश्चिम। किन? हाम्रो विवेकले कुनै निर्णय लिन सकेन। जब निर्णय लिएला एकातिर हिँड्ला, तपाईका साधन अलग अलग होला, कोही पैदल हिँड्ला, कोही घिस्रिएर हिँड्ला, कोही बाइकमा हिँड्ला, कोही साइकलमा हिँड्ला, कोही गाडीमा जाला, आफ्नो गन्तव्यतिर जाला। आफ्ना साधनका अनुसारले गन्तव्यमा अवश्य पुग्नु होला। यो त कसैले भन्दैन पैदल हिँड्नेवाला पुग्दैन, मोटरसाइकलवाला पुग्ला, यसो त छैन नि। मोटरसाइकलवाला एक दिनमा पुग्ला, पैदलवाला एक महिनामा पुग्ला, के भयो त? साइकलवाला 4 दिनमा पुग्ला, के भयो? यसमा के छ? अघि मैले भने संसारको भोगका लागि नलागेर मात्र हामीले आफ्नो दिशालाई परिवर्तन गरिदिने हो, बस। रहने त हामी त्यही हौ नि। चमन चौरामा हामी उभिएका छौँ, हामीले चाहना गर्यौँ गड्डा चौकी भने पनि जानुपर्ने त हामीले हो। त्यही व्यक्तिले यदि हामी पूर्वतिर जानु छ भने जाने त त्यही हो, रहने शरीरवाला त्यही हो। बस यसो छ कि परमात्मा तत्त्वमा हिँड्नु छ भने एक भावना राख्नु पर्ला कि यो जति पनि गरिरहेको छु म मेरा लागि गरिरहेको छैन, गर्दैछ, सुन्नुहोस्, गर्दैछ तर मेरा लागि म गरिरहेको छैन। आफू खाँदैछ त आफू खाँदैछ तर म आफू खाइरहेको छैन, मैले मेरा लागि पकाएको होइन। यो सब बुद्धिहरूको त्याग गरिदिनु। सब भइरहेको छ, संसार त्यस्तै चलेको छ, बाहिरबाट केही बदलिनेवाला होइन। तर यो बदलिन्छ कहाँबाट? यो भित्रबाट बदलिन्छ, भित्रबाट बदलिन्छ, भावबाट बदलिन्छ। भावैबाट बदलिने हुनाले, अन्तःकरणबाट बदलिने हुनाले यसैलाई अध्यात्म भनियो। नभए त आदि भौतिकै भनिदिन्थे नि त, भौतिकै जगत हो नि, पञ्चभूतले युक्त भएको जगत हो। यो भित्रबाट भाव परिवर्तन हुनुको नाम अध्यात्म हो। आफ्नो भाव परिवर्तन भयो तब यो शरीर के हो? अहिले भर्खरै भने संसारका सुखलाई प्राप्त गर्न चाहनुहुन्छ, हुने हो, प्रशस्त हुन्छ। संसारका सुख सुविधा यसै शरीरबाट जुटाउनु। अनि यही हो मोक्ष कर द्वार, यही मोक्षको द्वार हो। यसलाई प्राप्त गरेर पनि, अर्थात् मानव देहलाई प्राप्त गरेर पनि, पाई प्राप्त गरेर पनि नजेही परलोक संवार, जसले आफ्नो परलोकलाई सिद्ध गर्न सकेन, त्यो पहिले भनिसक्यो, तिनके हिय पाषाण, ती त पाषाण हृदयवाला हो। जब यति बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। जब यस्तो देवताहरूका लागि पनि दुर्लभ यो शरीर हामीले प्राप्त गर्यौं, यो प्राप्त गरेर के गर्यौं? पशुका सदृश संसारिक भोगमा लागिरहने कि हामी अध्यात्मको मार्गमा यसैलाई आफ्नो भावलाई परिवर्तन गराएर आफू हिँड्ने। बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। साधन धाम मोक्ष कर द्वारा, पाइन जेहि पर लोक सवार। सो परत्र दुख पावै शिर, धुनी धुनी पछिताई। कालहि कर्म ही ईश्वर ही, मिथ्या दोष लगाए। आजसम्म यो कसैले भन्न सकेन, अहिले म मनुष्य छु, अब फेरि म अझ मानिस हुन्छु, यो कसैले भनेको छैन। के हुन्छु यो मेरा हातमा छैन। तब जब अहिले यहाँ एक मानिसका रूपमा, मनुष्यका रूपमा जन्म लियौं, यस बेला आफ्नो उद्धार किन नगर्ने? उद्धार भने माथि उठाउनु, उन्नति भन्नाले माथि उठाउनु, उन्नति। यही बेला हो उद्योग गर्ने, माथि उठ्नेवाला योगलाई उद्योग भनियो। उद्योगको अर्थ के भयो? उद्योग। उत माने माथि उठाउनेवाला योग किन नगर्ने उद्योग। तब यहाँ भनियो जसले यो मानिस जन्म पाएर पनि उद्योग गरेन, आफूलाई यहाँबाट मुक्त हुनेवाला प्रयास गरेन, परमात्मा प्राप्तिका लागि उद्योग गरेन, सो परत्र दुःख पावै। परत्र पर अत्र, पर पनि अत्र पनि। परत्रको अर्थ परलोक हुन्छ, तर यसको अर्को व्याख्या गरिदियो, पर पनि अत्र पनि। परलोकमा र इहलोकमा उद्योग नगर्नेवालाले दुवै ठाउँमा दुःख पाउँछ। सो परत्र दुःख पावै। यस लोकमा पनि त दुःख पाउला नि जसले उद्योग नगर्ला, परलोक त छँदैछ। अनि त्यसपछि त्यहीवाला हात होला। अब पछताए का होत है जब चिडिया चुग गई खेत। अब त्यसपछि पछताएर के गर्ला? एक भन्थ्यो सर्प अगाडि गइसक्यो, लट्ठी यहीँ हान्दैछ, त्यो लट्ठी हानेर हुन्छ? सर्प त दग्रिसक्यो, कहाँ गयो कहाँ पुग्यो। समयमै गर्नुपर्छ। अनि समयमै गर्न सिकाउनेवाला यी स्वाध्यायहरू हुन्, यी ग्रन्थहरू हुन्। तब माथि भनियो सब ग्रन्थ निगावा, सबै ग्रन्थहरूमा मूल रूपमा यही भाव हुन्छ। भागवत पढ्नुहोस्, देवी भागवत पढ्नुहोस्, शिवपुराण पढ्नुहोस्, महाभारत पढ्नुहोस्, रामायण पढ्नुहोस्, स्मृति ग्रन्थहरू पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, सबै ग्रन्थले एकै भगवत प्राप्तिलाई एकै आत्मसाक्षात्कार गर्नेवाला विधिलाई अनेक तरिकाले भनेका छन् हाम्रा शास्त्रहरू। यही त विशेषता हो। तर राम्ररी सुन्नु होला भनेपछि सबैको भनाई कथाहरू फरक होलान्, सबैको कुरा एकै रहन्छ। यदि समयमै गर्नु भएन भने अब हेर्नुहोस् भाइ, पशु योनिमा पनि के उनीहरूले आनन्द लिएका छैनन् र? अरे मस्ती लिएका छन् खुब। गन्दा नालीमा बङ्गुरलाई हेर्नुहोस्, कति मस्तीले त्यसमा डुबेर आफ्नो भोजन खोजी खोजी त्यो दिशा मलमूत्रलाई खोजी खोजी खान्छ, कति मिठो मानेको हुन्छ, आनन्दमा डुबेको छ। अब हाम्रा लागि त्यो घृणित होला, तर उसका लागि त मजा आइरहेको छ। अब यस्तै जीवन बिताउने इच्छा भए कसलाई के भन्नु छ? कसैलाई के भन्नु छ? केही छैन। अहिले यो सम्झने बेलामा यदि हामीले सम्झ्यौँ, धेरै वासनामा लागेनौँ भने अब फेरि अरे यो काल यस्तो थियो, मेरा कर्मै यस्ता जो हामी यस्तोमा फस्यौँ, यो मेरो प्रारब्धै यस्तो भनेर मात्रै रोइरह्यो भने यसलाई भगवानले भन्नुहुन्छ मिथ्या दोष लगाई, दोष नलगाऊ। प्रारब्धले यो सत्सङ्गमा पुर्यायो। अब यो सत्सङ्गमा आएर म सुन्छु वा म सुत्छु, यो त हजुरको काम हो नि। यहाँ आइपुग्नु प्रारब्ध हो, अब सुन्नु र मनन गर्नु त हजुरको काम हो। यो प्रारब्ध हो, पक्का पनि हो। यस्ता जस्ता स्थानमा आउनु पुग्नु प्रारब्ध हुन सक्छ। अब सुन्नुमा पनि के जबरजस्ती थोडी सुनाउला, मनन गर्नु जबरजस्ती थोडी अर्काले मनन गराइदेला, आफ्नो जीवनमा उतार्नु अर्काले गराउने होइन, आफैले गर्छ। तब जसले यो छारो टार्नेवाला काम गर्छन् उनीहरूले काल ही कर्मै ईश्वर ही मिथ्या दोष लगाए। काल कर्म ईश्वरमा फेरि चिन्तन गरौँला। यहाँहरूले बडा मजाले सुनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। ओम द्यौः शान्ति, अन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई नमन छ। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।